अहिले धेरै कुरा एकैचोटि गर्न सकिँदैन।
एमाले देशलाई अप्ठ्यारो बनाउँदैन, सकेसम्म अप्ठ्यारै बनाउँछ। आफू कमजोर बाला थाहा छँदैछ। देखिराख्नु भएको छ सर, उहाँ हजुर सर चिन्जान छँदैछ होइन, चिन्जान छँदैछ।
उहाँलाई चिनेको छु।
अब यो हाम्रो पार्टी कार्यालय जस्तो थाक थलो जस्तो पनि हरेक दुःख सुख बसेको घर।
79मा चाहिँ हाम्रो पहिल्यै उठ्यो होइन।
अब सङ्घीय उम्मेदवार सबै घरमा भ्याउँदो रहेछ, यहाँ चाहिँ कम्तीमा पसेर जाउँ भनेर होइन, जसरी पस्नुपर्छ भनेर आएको।
नै कोटगाउँको केन्द्रै यहाँ हामीहरू यहीँ।
हजुर, अब अहिले यहाँ आएको भनेको चाहिँ अब बाँकी भएको सबै चुनाव तपाईँहरूले गर्ने, यसपालि हामी जित्छौँ जिल्लाभरिको।
आज कडरी सर चाहिँ यहाँ आउनु भएन है, कडरी सर चाहिँ आउनु भएन है।
ल के छ भन्नुपर्ने केही छ भने अब अहिले नै सबै कुरा हुन्छ भन्ने त छैन होइन। अब पछि पनि हामी जोडिन सक्छौँ। यहाँ घरको साथीहरू छ, पार्टीको साथी छ, पार्टी छ, यहाँ केही गर्नुपर्छ, कसैको केही पर्यो भने हामी पार्टी जोडिन्छ। शेरबहादुर दाई पनि हुनुहुन्छ,
त्यो फोन त कसले गर्यो, मोबाइलले भनिदिइहाल्छ त के दिनु परेकै होइन। अरू बोल्नु परेको होइन। बुद्धि दाइ नमस्कार भन, फोन राखिहाल्नु हुन्छ। अब हामी पनि परिचालित पनि नेताहरूको होइन।
अर्को केमा थियो होला, मैले त्यहाँबाट फेरि फोन गरेको थिएँ नि त,
हामीलाई त
तपाईँको लागेन। छोरीलाई भेटेपछि पनि मैले फोन गरेको थिएँ तपाईँलाई, छोरीसँगै बसेर।
त्यतिखेर बिजी छु भन्न पनि सकिँदैन नि त।
कहाँ
त्यतिखेर नमस्कार भन्ने बेला बिजी छु भन्न सकिँदैन।
कहाँ?
कहिले काहीँ कट्यो होला गर्नु होला। ल अहिले हामी आशीर्वाद लिन आएको हजुरलाई। अब यो भाइ एक्सन छ त्यो अन्यत्र होइन।
चुनाव लडिएको छ। अब हजुरका
कमल कडरिया।
सही छैन? यहाँको बाटो घाटो, यहाँको आलु किवी हो, जडीबुटी, अलैँची, यसको प्रशोधन केन्द्र बनाइयो भने सबैले काम पाउँछन्। त्यस्ता मेगा प्रोजेक्टका विषयवस्तुमा राज्यको ध्यान आकर्षित गर्ने। फेरि अहिले मैले खाटा बनाइहाल्छ भन्ने त्यस्तो झुटा आश्वासन दिनु हुँदैन। म पार्लियामेन्टमा गएर अथवा त्यसको संसदमा गएर देशको ध्यान आकर्षित गरेर देशको बजेट र विदेशीहरूको ध्यान समेत केन्द्रित गराउँछु। मेरो काम त्यो हो क्या, बुझ्नुभयो? अब एकै सर्टमा सबै भन्न सक्दिनँ मैले।
सक्दिनँ।
अब मेरो विषयमा मैले बोलेका चिजहरू फेसबुकमा छन्, टिकटकमा छन्, मेरो इन्टरभ्यूहरू छन् है, तपाईँले खोजेर हेर्न सक्नुहुन्छ के के बोल्या रहेछ है।
मेरो म त त्यो त सबै के गर्छु, को मान्छेले के बोलेको थियो पहिला।
ल सुन्नुहोस्, बोलेको चिज, मैले बोलेका चिज राम्रो लाग्छन् कि लाग्दैनन्, अथवा गरेको चिज के छ, मेरो ब्याकग्राउन्ड कस्तो छ, एकचोटि राम्रो गरी मैले भन्नुभन्दा अरूबाट बुझ्नु ल।
ल ल ल ल, ठिकै छ।
अहिले धेरै कुरा एकैचोटि गर्न सकिन्न।
एमाले देशलाई अप्ठ्यारो बनाउँदैन, सकेसम्म अप्ठ्यारै बनाउँछ। आफू कमजोर बाला थाहा छँदैछ।
आउँछु, फोन गरौँला। म यहाँ जितेर, जिते पनि नजिते पनि, जितेर मात्रै भनेको छैन है।
तपाईँको स्वागतको लागि धेरै धेरै धन्यवाद। बिहानै आउनुभयो, बढाइदिनु भयो उम्मेदवारको है बा।
ल ल,
ल।
अब निस्किने कहाँ हो?
हजुर।